नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम लक्ष्मीनाथ समारम्भा नाथयामुन मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु पराम्परम्। श्री गुरु चरण कमलेभ्यो नमः। अस्मद्गुरुभ्यो नमः। आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मङ्गलमय होस्। आज मिति 2083 साल साउन महिना 22 गते शुक्रबार, तदनुसार अगस्त महिनाको 7 तारिक सन् 2026, नेपाल सम्बत 1146 दिल्लागा, सूर्य दक्षिणायन, वर्षा ऋतु, रौद्र नाम संवत्सर, श्रावण कृष्ण पक्षको आज नवमी तिथि, कृत्तिका नक्षत्र, वृद्धि योग, वाणिज्यकरण, आनन्दादि योगमा आज छत्र योग परेको छ। सूर्योदय समय बिहान 5 बजेर 30 मिनट रहेको छ भने सूर्यास्त 6 बजेर 49 मिनटमा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन वृष राशि हुनेछ। चन्द्रमाको वास आज दक्षिण दिशामा, चन्द्रमाको स्वरूप आज सेतो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा सेतो वस्त्र लगाएर काम गर्नु शुभ मानिन्छ। यात्राको लागि राम्रो शुभ साइत दक्षिण र पूर्व दिशा अति राम्रो साइत जुरेको दिन हो। आज शुक्रबार माता दुर्गाको बार हो। आज सन्तोषी माताको बार। आज लक्ष्मी माताको दिव्य बार। आज ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे, ओम सन्तोषी देव्यै नमः, ओम महालक्ष्मै नमः। आजको दिन रिक्ता तिथि भएको हुनाले आजको दिन खाली तिथि, खाली तिथिको दिनमा कुनै पनि नयाँ कामहरू नगर्ने भनिएको छ। आज गर्नै पर्यो भने आज रिक्ता नवमी तिथि आज 1 बजेर 23 मिनटसम्म रहनेछन्, त्यहाँसम्म नयाँ काम सुरु नगर्नुहोला। गर्नै पर्यो भने त्यसपछि गर्ने। पूर्ण तिथि आउँछ, त्यसपछि दशमी तिथि लाग्नेछ आज, र त्यसपछि गरेका कामहरू शुभ हुनेछन्, पूर्ण हुनेछन्। र आज बिहानको समयमा शक्तिपीठको दर्शन, देवीको दर्शन, सन्तोषी माताको पूजा, त्यस्तै लक्ष्मी माताको पूजाको लागि अत्यन्त उत्तम दिन हो आजको दिन। आज बेलपत्र टिप्न नहुने दिन हो, तुलसी पत्र पनि आज टिप्न नहुने दिन, किनकि शुक्रबार तुलसी नटिप्ने, नवमी तिथिमा बेलपत्र नटिप्नु भनिएको छ शास्त्रमा। अब आजको दिनलाई विशेष गरेर पहिल्यै टिपेर राखे पनि हुन्छ, बेलपत्र तुलसी पत्र बासी हुँदैनन्। अब आजको दिन के कस्तो छ यसबारेमा जानकारी। वृश्चिक राशि, धनु र मीन राशिको लागि आज घातबार हो र आजको दिन शुक्रबारको दिनमा विशेष गरेर आजको दिन धातुका चिजहरू किन्नको लागि, गरगहना किन्नको लागि राम्रो दिन मानिएको छ। कपडा किन्नको लागि, गाडी वाहन किन्नको लागि पनि आजको दिन उत्तम हो, तर 1 बजेपछि किन्नुहोला। पूर्ण तिथि लाग्छ, त्यसपछि किनेको कामहरू, गरेका कामहरू सफल हुनेछन्। आज 1 बजेर 23 मिनटपछि मात्रै आज दशमी तिथि लाग्छ, त्यसपछि गरेका काम शुभ मानिएको छ आजको लागि। र आज अन्य काम गर्नुको लागि पनि आजको दिनलाई विशेष गरेर कुनै पनि काम गर्दा आज जौ खाएर काम गर्नुहोला। आज जौको विशेषता छ यात्रा गर्दा, कुनै पनि नयाँ काम गर्दा। र आजको दिन सेतो वस्त्र धारण गरेर गरेको काम विशेष फलदायी हुने दिन आज। आज शरीरमा तेल लगाउन अशुभ मानिन्छ। नयाँ कपडा लगाए मित्रहरू बढ्नेछन्। भगवानलाई नैवेद्यको रूपमा आज चिनी भोग लगाउनु अत्यन्त शुभ फल प्राप्ति हुन्छ। आजको दिन बडो दिव्य दिन आज रहन गएको छ। र अब आजको लागि कुनै पनि महत्त्वपूर्ण काम गर्ने तयारी गरिरहनु भएको छ भने आजको लागि अन्य महत्त्वपूर्ण जानकारी विशेष गरेर आज राहुकालमा नयाँ काम सुरु नगर्नुहोला। आज राहुकाल बिहान 10 बजेर 33 मिनटदेखि 12 बजेर 12 मिनटसम्म राहुकाल रहनेछ। यो समयमा नयाँ काम सुरु नगर्नुहोला। प्रस्तुत छ दिनभरिको बार बेला। बिहान 5 बजेर 30 मिनटदेखि 7 बजेर 9 मिनटसम्म चर बेला, 7 बजेर 10 मिनटदेखि 8 बजेर 49 मिनटसम्म लाभे बेला, 8 बजेर 50 मिनटदेखि 10 बजेर 29 मिनटसम्म अमृत बेला, 10 बजेर 30 मिनटदेखि 12 बजेर 9 मिनटसम्म काल बेला, 12 बजेर 10 मिनटदेखि 1 बजेर 49 मिनटसम्म शुभ बेला, 1:50 देखि 3:29 सम्म रोग बेला, 3:30 देखि 5:08 सम्म उद्वेग बेला, 5:09 देखि 6:48 सम्म चौर बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। आज म हजुरहरूलाई विशेष ज्ञानको कुरामा मैले प्रसङ्ग भगवानलाई नैवेद्य भोग लगाउँदाखेरि मुद्राको बारेमा मैले हिजो बताएको थिएँ। ओम प्राणाय स्वाहा, पानाय स्वाहा, व्यानाय स्वाहा, समानाय स्वाहा, उदानाय स्वाहा, समानाय स्वाहा, यसरी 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 पनि गर्न सकिन्छ। हिजोको तरिकाले पनि हजुरले गर्न सक्नुहुनेछ। यसरी प्राणाय स्वाहा, पानाय स्वाहा, व्यानाय स्वाहा, समानाय स्वाहा यसरी पनि गर्न सकिन्छ। यसरी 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 पनि। अब त्यसपछि के गर्ने त भन्दा त्यसपछि अमृत मुद्रा। अब के गर्ने अमृत मुद्रा गर्नु भनेको अब कामधेनुको जस्तो गाईको थन बनाउने भनिएको छ। अब थन बनाउन हजुरलाई म सिकाउँछु आज। हेर्नु, गाई भोग लगाउँदाखेरि गाईको थनबाट कामधेनुको गाई बनाउने, त्यहाँबाट अमृत वर्षा भएको बनाउनको लागि यसरी औँलाहरू खाली गर्नु, यसरी यस्तो ठुला बनाऊ, यसरी एक आपसमा यसरी जोडिदिनु, यसरी घुसारिदिनु, यस्तो भयो, यसरी गए। अब त्यसपछि हजुरको यस्तो हुन्छ। अब एउटा चोरी औँलाले यो माझी औँलालाई समाउने, अर्को पनि चोरी औँलाले माझी औँलालाई समाउने, अनि कान्छी औँलाले साइलीलाई समाउने, अनि यसरी यो यसरी यसै गरेपछि हजुरको यो चाहिँ अनि ठ्याक्क यो यसरी एउटा साइली एउटा कान्छी, यता माइली चोरी, माइली चोरी, साइली कान्छी गरेर अलग अलग गरेर यसरी गर्नुभयो भने गाईको थन तयारी भयो कामधेनु। यसरी अङ्कु यो यस्तो गरेपछि भोग लगाउँदाखेरि यसो गर्ने अनि भगवान्लाई सम्झिनु पर्दछ। ल भगवान् हजुरले यो लिनुहोस् अमृत कामधेनु गाईको यो मुद्रा। यो देखाइसकेपछि बस भगवान्लाई अनि नैवेद्य पूर्ण तृप्ति हुनुहुन्छ भगवान्लाई। यो मुद्रा कामधेनु गाईको थन जस्तो मुद्रा यसरी बनाउने हातबाट। यो बुढी औँलालाई केही गर्नु परेन, मात्रै चावडा औँलाको कमाल हो। चावडा औँलाले टक्क चावडा थन तयारी भए। हजुरले यसो गर्ने, खुलाउने, ठ्याक्क यसरी लाने, अनि त्यसपछि गएर सजिलो यो चोरी र माझी मिलाइदिने। बस यो चोरी र माझी यसरी खप्ट्याएर मिलाउने कि एक आपसमा यसरी खप्ट्याएर गराउनु भयो भने ठ्याक्क ठ्याक्क मिल्दै जान्छ। यस्तो गर्यो, यस्तो गर्यो, ठ्याक्क साइली कान्छी, साइली कान्छी, चोरी माइली, चोरी माइली, ट्याक्कलाई हेर्नु ट्याक्क बनिहाल्छ। हजुरहरूले अभ्यास गर्नुभयो भने हजुरहरू धेरैले त जान्नुभएको छ, यदि जान्नुभएको छैन भने ट्याक्क मिलाउने, ठ्याक्क गर्ने, हेर्नु कस्तो ठ्याक्क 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 भइहाल्छ। भगवान्लाई भोग लगाउँदा ट्याक्क गर्यो, भगवान्लाई मन जोड्यो अनि यसो गरिदियो, आनन्दले भगवान्ले भोग लगाइहेर्नुहुन्छ। भगवान्सँग हामीहरू जोडिन्छौँ, प्रेम बढ्दछ। प्रस्तुत छ आजको लागि मेष साथी 12 राशिको राशिफल।
मेष राशि।
आजको दिन तपाईँको लागि अत्यन्त राम्रा ग्रहहरू देखिएका छन्। आजको दिन तपाईँको लागि भने यस्तो राम्रो योग बनिरहेको छ। ग्रह गोचर राम्रो भएको हुनाले आज ठुला ठुला महत्त्वपूर्ण काम बन्ने अवसर ग्रहले जुटाइरहेको छ। मनपर्ने व्यक्तिलाई आज तपाईँले सहयोग गर्ने योग बनिरहेको छ र ठुला ठुला काममा तपाईँलाई आज मन जाला। आज गाडी वाहनको योग देखिएको छ। घरमा कुनै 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 महत्त्वपूर्ण चिजहरू जोडिएला र राम्रा कामहरू बन्ने अवसर पनि जुटिएको छ र भ्रमणको लागि पनि आजको दिन तपाईँको लागि निकै राम्रो दिन देखिएको छ। साहित्यिक र सांस्कृतिक क्षेत्रमा पनि तपाईँको ख्याति वृद्धि भएर आउला। हरेक क्षेत्र तपाईँको लागि भने यस्तो राम्रो देखिन्छ। सरकारी कार्यमा तपाईँलाई रुचि जागेर आउनेछ। आजको दिन तपाईँको लागि दैनिक ग्रह गोचर तपाईँको अनुकूल भएको दिनमा तपाईँलाई भेटघाटको योग हुने, घरमा मिठो मिठो खाने अवसर जुट्ने, प्रेमी प्रेमिकाको लागि आज जस्तो सुकै काममा पनि सफलता मिल्ने, नोकरीमा उन्नति प्रगतिको बाटोहरू खुल्दै जाने। आजका ग्रह गोचरले तपाईँलाई आज राम्रो पोजिसनमा राम्रो ठाउँमा पुर्याउँदै जानेछ। मात्रै तपाईँले आफ्नो लगनशील भएर अगाडि बढ्दै जानुहोस्, तपाईँलाई सफलताले साथ दिँदै दिँदै जाने र तपाईँ आज पूर्ण सफल हुने खालको समय तपाईँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम देव्यै नमः, शुभ देवता भगवती देवी, शुभ अङ्क 7, सफलताको सूत्र। जीवनमा जति कठिनता आउँछ सफलता पनि त्यस्तै शानदार हुँदै जानेछ।
वृष राशि।
लग्नमा बसेको चन्द्र ग्रहले तपाईलाई आज एकदमै शीतलता लिएर आइरहेको छ। आज मनमा शान्ति छाउने, हातमा लक्ष्मीको वास हुने, घरमा सम्पूर्ण पाँचै देवताले रक्षा गर्ने आजको दिन देखिएको छ। आज विद्या बुद्धि पराक्रम बढेर आउला, काममा सफलता सोचे जस्तै मिल्ने खालको समय देखिन्छ। आजको दिन दैनिक ग्रह गोचरले तपाईलाई हरेक क्षेत्रमा हरेक कार्यमा तरक्की उन्नति प्रगतिका बाटाहरू खुल्दै लिएर जाने, धार्मिक र सामाजिक कार्यमा पनि आज संलग्न भई आनन्द मिल्ने खालको समय छ। धन आर्जन गर्न पनि राम्रो अवसर जुटिरहेको दिन हो। गरेका काममा सफलता पनि मिल्ने, व्यापारमा राम्रो फड्को मार्ने खालको समय देखिन्छ। यात्रामा रमाइलो योग जुरिरहेको छ। आजको दिन तपाईँको लागि मनज्ञ आय आर्जन गर्ने अवसर पनि जुटिरहेको छ। अरूको मन आफूतिर जित्न आज तपाईँ सफल हुनुहुनेछ। तपाईँको मेहनत परिश्रमको राम्रो मिठो फल प्राप्त होला। कुनै सभा सम्मेलन अथवा महत्त्वपूर्ण कार्यमा सरिक भइएला। आफूले गरेको मेहनतको परिश्रमको मिठो फल पनि आज तपाईँलाई नै प्राप्त हुनेछ। सोच्ने शक्ति बढेर आउला, धन कमाउने अवसर मिल्ला, महत्त्वपूर्ण जिम्मेवारी पनि आज हात पर्ने र समग्र दिन यहाँको लागि फलदायी देखिन्छ। आजको लागि शुभ मन्त्र ओम श्रीधराय नमः। शुभ देवता श्रीधर भगवान, शुभ अङ्क 9। आजको लागि सफलताको सूत्र। आज तपाईँले कुनै पनि काम गर्दा ओम अङ् अङ्गारकाय नमः भनेर काममा अगाडि बढ्नुभयो भने तपाईँलाई अवश्य सफलता मिल्नेछ।
मिथुन राशि।
आज तपाईँको शनि ग्रह प्रतिकूल अवस्थामा गुज्रेको दिन हो, जस कारणले गर्दा तपाईँलाई आज कसै कसैले गर्दा दुःख हुन सक्ने, काममा ढिला सुस्त हुने, आफूले राम्रो गर्यो अपजस आउने, शनि ग्रहले गर्दा तपाईँलाई केही न केही स्वास्थ्यमा समस्या बल्झिने। आजको दिन तपाईँको लागि ग्रह गोचर प्रतिकूल स्थितिमा गुज्रिएको हुनाले राम्रो गर्दा गर्दै पनि उल्टो उल्टो हुन सक्ने खालको समय चलिरहेको छ, जस कारणले गर्दा तपाईँलाई अलिकति अप्ठ्यारो पर्न सक्ने सम्भावना भएको दिन देखिरहेको छ। स्वास्थ्य सम्बन्धी समस्या पनि आउन सक्छ, ख्याल गर्नुहोला। लगानी हिनामिना पनि हुन सक्छ। आजको दिन तपाईँले ठुलो लगानी नलगाउनुहोस्, आज राम्रो छैन तपाईँको लागि। आज अरूको विश्वास गर्दा धोका पनि हुन सक्छ। राजनीति र समाजसेवामा पनि आजको दिन तपाईँ खटेर लाग्नुहुनेछ, तर तपाईँले गरेको नदेखिने खालको समय चलिरहेको छ। आफन्तजनसँग पनि सानोतिनो कुरामा पनि मनमुटाव हुन सक्ने, राम्रै गरे पनि गरेको नदेखिने खालको समय तपाईँको आज त्यति भरपर्दो त्यति राम्रो होइन। आजको दिन तपाईँलाई हरेक क्षेत्रमा हरेक ठाउँमा ध्यान दिएर अगाडि बढ्नुपर्ने ग्रह गोचर देखिरहेको छ। अरूको विश्वास गर्यो कि धोका, अलिकति असावधानी भयो कि घटना, अनेक प्रकारले समस्या आउने हुनाले सावधानी अपनाउनु यहाँको लागि उचित हुनेछ। आजको लागि शुभ मन्त्र ओम पशुपतिनाथाय नमः। शुभ देवता पशुपतिनाथ, शुभ अङ्क 2, सफलताको सूत्र। थकान पछिको सफलता साह्रै मिठो र थिर हुन्छ।
कर्कट राशि।
बोली वचनमा सुमधुरता आउने खालको समय चलिरहेको छ। धेरैजसो अवसर तपाईँलाई आज राम्रा राम्रा आउनेछन् र मित्र र परिवार र सहयोगको साथ पाउने आजको दिन तपाईँको राम्रो देखिएको छ। व्यवसायको दृष्टिकोणले पनि आजको दिन चन्द्रमा राम्रो भएको हुनाले राम्रै राम्रो तरक्की उन्नति हुने देखिएको छ। आज शुक्र ग्रहले गर्दा आजको दिन तपाईँको लागि रोमान्टिक र मनोरञ्जनपूर्ण दिन आज तपाईँको रहनेछ। आज तपाईँको सफलता मुठीमा भर पर्ने देखिएको छ। आफ्नो अनुकूल चल्नेछ आजको दिन तपाईँको लागि। पारिवारिक सुख समृद्धिमा वृद्धि हुँदै जाला। शुभ समाचार सुन्न पाइएला। केही न केही राम्रा काम तरक्की उन्नति हुने देखिन्छ। राजनीतिक क्षेत्रमा पनि तपाईँको वर्चस्व आज दबदबा निकै राम्रो हुने देखिएको छ। यस कृति मान सम्मान मिल्ने, अरू व्यक्ति तपाईँको कार्यक्षमतालाई देखेर प्रभावित हुने खालको समय चलिरहेको छ। नयाँ नयाँ कार्यको योजना बन्ने खालको देखिएको छ भने वैदेशिक क्षेत्रमा पनि आज तपाईँलाई राम्रो सफलताको योग बनेको छ र धन रोकिएका धनहरू हात पर्ने, नयाँ धन पनि आज हात पर्ने, राम्रा राम्रा कामहरू बन्ने खालको शुभ दिन आज यहाँको देखिएको छ। चारैतिरबाट यश कीर्ति मान सम्मान पनि मिल्ने, तपाईँको मेहनत र लगनशीलताले आज तपाईँ पूर्ण सफल हुने दिन तपाईँको देखिन्छ। आजको लागि शुभ मन्त्र ओम जगन्नाथाय नमः। शुभ देवता जगन्नाथ विष्णु भगवान, शुभ अङ्क 8, सफलताको सूत्र। जीवनको पथ कठिन छ, मन शान्त राख्न सके सफलताको ढोकामा पुगिन्छ।
सिंह राशि।
अति राम्रो चलिरहेको छ आजको दिन तपाईँको लागि। अधुरा कामहरू पुरा हुँदै जानेछन्, आम्दानी बढ्दै आर्थिक उन्नति प्रगति हुने, शत्रुहरू आज तपाईँको हताश हुनेछन् भने आज मित्रहरू बढ्दै बढ्दै जानेछन्। शरीरमा पनि आज स्वास्थ्य लाभ हुने, फुर्ती हुने, आजको दिन कतै न कतैबाट केही न केही नयाँ कार्य गर्ने अवसर पनि जुटेर आउने आजको दिन तपाईँको राम्रो देखिएको छ। आज भाग्योदय पूर्ण दिन यहाँको चलिरहेको छ। चौतर्फी उन्नति प्रगति सफलताको योग आज ग्रह स्थितिले देखाइरहेको छ। आर्थिक लाभ पनि आज तपाईँको लागि राम्रो देखिएको छ। आज घर परिवारबाट आत्मीयजनबाट पनि तपाईँलाई पूर्ण सहयोग मिल्ने खालको समय चलिरहेको छ। समय निकै फलदायी देखिएको हुनाले आजको दिन गरेका आँटेका हरेक कार्य तपाईँको सफल हुँदै जानेछन्। र आजको लागि तपाईँको ग्रह गोचरलाई निहालेर हेर्दा आज तपाईँलाई सुख सुविधाको राम्रो योग देखिन्छ। काम गर्नमा हिम्मत बढेर आउने दिन हो आज तपाईँको भने आजको दिन मातापिताको पूर्ण आशीर्वाद मिल्नेछ भने चारैतिरबाट आज तपाईँको दिन भने यस्तो राम्रो दिव्य दिन देखिन्छ। दाम्पत्य जीवनको लागि पनि राम्रो छ। विद्यार्थी वर्गका लागि भने यस्तो राम्रो शुभ दिन रहेको छ। चारैतिरबाट आजको दिन तपाईँको लागि अनुकूल राम्रो दिन देखिएको छ। आजको लागि शुभ मन्त्र ओम क्लीं कृष्णाय नमः। शुभ देवता कृष्ण भगवान। शुभ अङ्क 1। सफलताको सूत्र, मेहनतले सफलता अवश्य ल्याउनेछ।
कन्या राशि।
आजको ग्रह गोचर तपाईँको राम्रो देखिएको छ, जस कारणले गर्दा तपाईँ आज उच्च ठाउँमा पुग्ने, प्रतिष्ठित हुने, नाम कमाउने, मान कमाउने खालको समय देखिरहेको छ। राजनीतिज्ञहरूसँग पनि गहिरो सम्बन्ध बढेर आउला। काम गर्नमा जस्तोसुकै कठिनाई भए पनि सजिलै पार लगाउन तपाईँ सफल हुनुहुनेछ। आजको दिन तपाईँको लागि मिठो मिठो खाने, रमाइलो गर्ने, भाग्यले साथ दिने खालको समय चलिरहेको छ। आजको दिन आर्थिक काम कारोबारबाट पनि विशेष लाभ मिल्ने खालको समय छ। सफलता लागि आजको दिन तपाईँले गरेको मेहनत नै काफी छ तपाईँको लागि। एकपछि अर्को, अर्को पछि अर्को सफलता मिल्ने, मेहनत र परिश्रमबाट तपाईँ आज राम्रो प्रगति उन्नति गर्ने खालको ग्रह गोचर देखिरहेको छ। आज शुभ तपाईँको व्यक्ति वरिष्ठ व्यक्तिसँग सुमधुर सम्बन्ध कायम हुनेछ। माया प्रेममा पनि आज रमाउने देखिन्छन् भने दैनिक ग्रह गोचरले आज घर परिवारमा सुख शान्ति समृद्धि बढाउने, सामाजिक क्षेत्रमा धार्मिक क्षेत्रमा पनि आज समयले साथ दिने। आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिव्य दिन, सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। आजको लागि तपाईँको लागि विशेष गरेर आज तपाईँको स्वास्थ्य लाभ हुने, भाग्यले साथ दिने शुभ दिन यहाँको देखिएको छ। आजको लागि दिव्य शुभ मन्त्र ओम पद्मनाभाय नमः। शुभ देवता भगवान विष्णु। शुभ अङ्क 6। सफलताको सूत्र, एक क्षण पनि व्यर्थ नफाल्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
तुला राशि। तुला राशि।
आजको दिन तपाईँको लागि ग्रहहरू केही बिग्रिएका हुनाले आजको दिन तपाईँको लागि मन त्यति थिर देखिएको छैन। अध्ययन अध्यापनमा पनि अरूभन्दा पछि पर्न सकिने खालको समय देखिन्छ। आज कसै कसैलाई पुरानो रोगको समस्या बल्झिन पनि बेग लाग्दैन। खानपानमा सावधानी अपनाउनुहोला। माया प्रेममा पनि एकअर्काको भावना नबुझ्दा मनमुटाव हुन सक्ने सम्भावना बढेको दिन्छ। गोप्य कुरा बाहिर आउन पनि सक्छ। तपाईँको ध्यान दिएर काम गर्नुहोस् आजको लागि। आज सङ्कटको सामना गर्नुपर्ने समय देखिएको छ। अप्ठ्यारो परिस्थितिको सामना गर्दै अगाडि बढ्नुपर्ने समय तपाईँको देखिन्छ। आज ग्रह स्थितिले गर्दा आज नसोचेका ठाउँमा धन खर्च हुने, मन चञ्चल भइरहने, आज आर्थिक अभावले पनि काममा केही न केही मन खड्किने खालको समय देखिएको छ। ग्रह गोचर त्यति राम्रो नभएको हुनाले आजको दिन तपाईँले विशेष गरेर पैसा माग्ने व्यक्तिसँग सावधानी अपनाउनुहोला। आज तपाईँले लगानी गर्नुभयो भने त्यो लगानी फस्न सक्ने, कुनै पनि आजको दिन सेयर मार्केटमा होस् अथवा कहीँ ब्याज लगाउने काम होस् अथवा कुनै कारोबारमा होस्, तपाईँलाई आज ग्रहले आज गरेको काम त्यति उचित देखाएको छैन। सतर्क भएर काम गर्नुहोस्, नयाँ काम सुरु नगर्नुहोस्, गरेका काममा सावधानी अपनाउनु राम्रो हुनेछ। आजको दिन तपाईँको लागि उत्तम होस्, राम्रो होस् भन्नुको लागि शुभ मन्त्र ओम अव्यक्ताय नमः। शुभ देवता श्री कृष्ण भगवान। शुभ अङ्क 5। सफलताको सूत्र, पश्चाताप होइन, आफूलाई सुधार्नुहोस्, अवश्य तपाईँ सफल हुनुहुनेछ।
वृश्चिक राशि।
आजको दिन तपाईँको लागि विशेष फलदायी दिन देखिएको छ।
आज ग्रह स्थितिहरू राम्रो अनुकूल भएको हुनाले तपाईँको प्रभाव चारैतिर फैलिएर जाने, तपाईँले गरेको कामको नतिजा राम्रो आउने, टाढा टाढासम्म तपाईँको कृति पताका फरफराउने, मान सम्मान बढाउने खालको समय देखिन्छ। आजको दिन तपाईँको लागि धेरै राम्रो उपलब्धि हासिल हुने, राजनीतिक क्षेत्रमा तपाईँको मान सम्मान विशेष बढ्ने खालको छ, विशेष ठुलो औदामा पुग्ने खालको समय आज तपाईँको देखिन्छ। त्यस्तै आजको दिन आर्थिक सङ्कट पनि टरेर जाने, सफलताले साथ दिने, व्यवसायमा राम्रो सफलताको योग। तपाईँले आजको दिन विशेष गरेर हार्डवेयर सम्बन्धी, कपडा सम्बन्धी, होटल सम्बन्धी, जग्गा जमिन सम्बन्धी, कृषि सम्बन्धी व्यवसायबाट विशेष लाभ मिल्ने खालको समय देखिरहेको छ। आजका ग्रह गोचरले गर्दा तपाईँको लागि बृहस्पति ग्रहले गर्दा पठन पाठनको लागि पनि, शैक्षिक क्षेत्रको लागि पनि आज तपाईँको लागि राम्रो उपलब्धि हासिल हुने ग्रह गोचर देखिन्छ। बृहस्पति ग्रहले गर्दाखेरि इन्जिनियरिङ, मिडिया अथवा कुनै तपाईँको लागि IT सम्बन्धी अथवा तपाईँलाई विशेष गरेर यो बृहस्पतिले तपाईँलाई राम्रो शैक्षिक क्षेत्रमा अझै राम्रो गराउने योग बनिरहेको छ। आजका ग्रह गोचर राम्रो भएको हुनाले आजको दिन तपाईँलाई हरेक दृष्टिकोणले तपाईँलाई सफलता मिल्नेछ, राम्रा राम्रा कामहरू बन्नेछन्, चौतर्फी सफलताको योग तपाईँलाई देखिएको छ। आजको लागि शुभ मन्त्र रहेको छ विश्वनाथाय नमः। शुभ देवता शिवजी, शुभ अङ्क 3। सफलताको सूत्र, राम्रो अवसर कहाँ आउँछ खोजिराख्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
धनु राशि।
समयले तपाईँलाई राम्रो साथ दिइरहेको छ। आजको दिन तपाईँको लागि मान सम्मान मिल्ने खालको समय छ। बृहस्पति ग्रहले गर्दा आज तपाईँलाई आँटेका काममा सफलता मिल्ने ग्रह गोचर देखिएको छ। चन्द्रमाले गर्दा पनि दैनिक कामकाजहरू सजिलै पार लाग्ला। आजको दिन बुध ग्रहले गर्दा मित्रहरूसँग भेटघाट र मिठो मिठो खाने अवसर पनि जुटिरहेको छ। समय राम्रो छ। माया प्रेममा आजको दिन मन अझ गहिरिएर जाने खालको समय हो। आज आत्मीयजनको माया प्रेम होस्, आमा बुवाको माया प्रेम होस्, दाजुभाइको, दिदीबहिनीको र त्यस्तै साथीभाइहरूको माया प्रेममा आज दिन अत्यन्त रमाइलो दिन तपाईँको व्यतीत हुनेछ। उद्योग होस्, व्यापार होस्, दैनिक काम कारोबारमा पनि विशेष लाभ मिल्ने, शत्रुहरू तपाईँप्रति खस्केर जानेछन् भने आज शुभ समाचार तपाईँलाई मिल्दै जाला। काम गर्नमा आज उत्साह र उमङ्ग थपिँदै जाने खालको समय हो। समयले आज तपाईँलाई राम्रो स्थितिमा पुर्याउने, मान सम्मान, समाजमा ख्याति वृद्धि हुने, मित्रको सद्भाव बढ्ने र चौतर्फी शुभ समाचार आउने खालको दिव्य दिन, शुभ दिन, मङ्गलमय शुभ दिन छ। आजको दिन तपाईँले गर्दै आएका काम पनि पूर्ण सफल हुने दैनिक ग्रह गोचर देखिएको छ। आजको लागि शुभ मन्त्र ओम महागौर्यै नमः। शुभ देवता दुर्गा माता, शुभ अङ्क 7, सफलताको सूत्र। सकारात्मक सोच राख्नुहोस्, म यो काम गर्न अवश्य सक्छु भन्ने भावनाले काम गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मकर राशि।
आजको दिन तपाईँको लागि दीर्घकालीन लगानीको लागि आजको दिन अलिकति सचेत भएर विचार पुर्याएर मात्रै अगाडि बढ्नुपर्ने ग्रह गोचर देखिएको छ। दैनिक काम कारोबारको लागि आज कुनै काम राम्रो, कुनै काम अलिकति नराम्रो पनि देखिन्छ। सवारी साधन हाँक्दाखेरि अलिकति सचेत भएर काम गर्नुहोला। कसै कसैलाई सानोतिनो चोटपटकको भए पनि देखिन्छ। आजको दिन तपाईँको लागि जति मेहनत, जति लगनशील, जति ध्यान दिएर काम गर्नुहुन्छ त्यति नै राम्रो हुने खालको समय देखिएको छ। आय आर्जन राम्रो देखिए तापनि खर्च पनि अलि हुने खालको समय देखिन्छ। कतै कतै तपाईँलाई निकै राम्रो अवसरले साथ दिने, तर कुनै कुनै काममा भने मन थिर नहुने खालको देखिएको छ। र तपाईँलाई आज कसैले साथ दिने, कसैले अलिकति खुट्टा तान्ने समय मध्यम रूपमा ग्रह गोचर गुज्रिएको हुनाले कतै लाभ हुने, कतै हानि हुने, कतै सुख हुने, कतै दुःख हुने। दैनिक ग्रह गोचर यहाँको लागि आज मध्यम भएर गरे ग्रहहरू चलेका हुनाले तपाईँले पनि ध्यान दिएर विचार पुर्याएर काम गर्नु तपाईँलाई उचित हुनेछ। दैनिक ग्रह गोचरहरू मध्यम हुँदा आफूले पनि धैर्यताका साथ काम गर्नु पर्यो। आफूभन्दा अनुभवी व्यक्तिसँग राय सल्लाह लिएर तपाईँ अगाडि बढ्नु तपाईँको लागि उचित हुने आजको दैनिक ग्रह गोचर देखिएको छ। आजको लागि तपाईँलाई शुभ मन्त्र रहेको छ ओम वामनाय नमः। शुभ देवता वामन भगवान, शुभ अङ्क 5, सफलताको सूत्र। राम्रो बिजनेस सुरु गर्नुहोस्, व्यापार सुरु गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कुम्भ राशि।
आज तपाईले हरेक काम गर्दा सोच विचार पुर्याएर मात्रै तपाईँ अगाडि पाइला चाल्नुहोला। एक्कासी कुनै काममा हात हाल्नुभयो भने तपाईँलाई आज धोका पनि हुन सक्ने खालको समय छ। आजको दिन व्यर्थमा समय खेर पनि जान सक्छ। आज मन चञ्चल चञ्चल हुने, आफन्त बीचमा, प्रेमी प्रेमिकाको बीचमा पनि मनमुटाव हुन सक्ने सम्भावनाको दिन हो आज। आज धन सङ्ग्रह गर्नको लागि पनि आज तपाईँलाई बाधा अडचन पर्न सक्छ। घरायसी मामलामा पनि तपाईँलाई आज त्यति राम्रो योग देखिएको छैन। सोचे बमोजिम काममा तपाईँलाई सफलता आज त्यति देखिएको छैन। ग्रह प्रतिकूल अवस्थामा गुज्रिएको हुनाले खर्च धेरै हुने, मन चञ्चल भइरहने, प्रशासनिक झैझमेला पनि बेहोर्नु पर्ने, प्रेम सम्बन्धमा पनि आज तिक्तता आउने खालको समय छ। कामको बीच बीचमा तपाईँलाई आज अवरोध पनि आउने सम्भावना बढेको छ। थरी थरीका समस्याले सँग जुट्दै अगाडि बढ्ने तपाईँको दिन हो आजको दिन। र आज हरेक क्षेत्रमा सफलता हुनको लागि आज तपाईँ धैर्य भएर मिठो बोलेर निरन्तर कार्यमा अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रै हुने खालको हो। तर पनि समय भने त्यति भरपर्दो, समयले साथ दिइरहेको छैन। तर तपाईँ आफै कटिबद्ध भएर निरन्तर ध्यान दिएर अगाडि बढ्नु तपाईँको लागि उचित हुने आजको दैनिक ग्रह गोचर देखिएको छ। आजको लागि तपाईँलाई राम्रो होस्, सफलता मिलोस् भन्नुको निमित्त आजको लागि शुभ मन्त्र तपाईँको रहेको छ ओम महाकाल्यै नमः। शुभ देवता महाकाली, शुभ अङ्क 9, सफलताको सूत्र। सफलताका लागि आफ्ना योजनाबारे भरपर्दो व्यक्तिसँग छलफल गरेर अगाडि बढ्नु तपाईँको लागि उत्तम हुनेछ।
मीन राशि।
को दैनिक ग्रह गोचर तपाईँको लागि आज अनुकूल देखिएको छ। सरकारी र प्रशासनिक क्षेत्रबाट विशेष लाभ मिल्ने खालको समय छ। कार्यक्षेत्रमा आजको दिन तपाईँको पदोन्नतिको योग देखिन्छ। वैवाहिक जीवनमा तपाईँलाई आज खुसियाली छाउने दिन हो आजको दिन। उद्योग, व्यापार, व्यवसायमा कीर्तिमान स्थापित गर्न सफल हुनुहुनेछ। विद्यार्थीहरूका लागि पनि अध्ययन अध्यापन कार्य तपाईँको लागि फलदायी रहेको छ। केही न केही नयाँ काम गर्ने अवसर पनि आज तपाईँलाई ग्रहले जुटाएको छ। आज तपाईँको बोली वचनमा सबै व्यक्ति प्रभावित हुने, सबैको मन जित्न तपाईँ सफल हुनुहुनेछ। स्वास्थ्यको दृष्टिकोणले पनि आजको दिन तपाईँको लागि फलदायी दिन हो, राम्रो दिन छ। शरीरमा फुर्ती, उत्साह, उमङ्ग जागेर आउला। तपाईँ आज हरेक क्षेत्रमा तपाईँ अगाडि बढ्ने खालको समय देखिन्छ। तपाईँको आत्मबल मङ्गल ग्रह राम्रो भएको हुनाले तपाईँले ठुलो ठुलो नेतृत्व वहन गर्न तपाईँ आज सक्षम हुनुहुनेछ। आजको दिनमा तपाईँले केही न केही राम्रो तरक्की, उन्नति, प्रगति गर्नै पर्ने र गरेर देखाउने खालको समय देखिएको छ। समय राम्रो भएको हुनाले मातापिताको आशीर्वाद, आत्मीयजनको सहयोग, हरेक क्षेत्रमा तपाईँलाई आफन्तले सहयोग गर्ने सहयोगबाट तपाईँ आज धेरै माथि पुग्ने राम्रो दिव्य दिन तपाईँको देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र रहेको छ रामचन्द्राय नमः। शुभ देवता राम भगवान, शुभ अङ्क 5, सफलताको सूत्र। राम्रो भावनाले तपाईँ लगनशील भएर काम गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ। हवस् त यिनी राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज हजुरको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने हजुरको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 23 गते शनिबारको दिन, भोलि दशमी तिथि रहन गएको छ। हवस् त यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्। ओम लक्ष्मी वास गरुन् सदा भवनमा, दुर्गा रहुन् द्वारमा, वाणीभित्र सरस्वती बसिरहुन्, काली रहुन् साथमा। चिन्ता पीर अभावले र दुःखले कहिल्यै नपाउन् छुन, आउन् विष्णु विरिञ्ची शङ्करहरू आशिष वर्षाउन।